खुसी छु आज म तिम्रो साथमा, भावनामा तिम्रो म डुबेछु, सम्झन्छु तिमीलाई हरेक पलमा, यो माया हो कि के हो। जाँदा जाँदा चाहिँ ओह्रालोमा चाहिँ गाडी ब्रेक फेल भएर, ब्रेक फेल भएर
गाडीको ब्रेकै फेल भइदियो, जसमा चाहिँ फेरि सबै मोडलहरू थियो। मोडलहरू भनौँ न, हामी जुन युनिट चाहिँ युनिटको स्टाफहरू अर्को गाडीमा दुईवटा गाडी लिएर गएको थियो।
युनिटहरू सबै थियो,
अनि जुन मोडलहरू म अब हाम्रो प्यारो भाउजू अञ्जना श्रेष्ठ जो चाहिँ यो हाम्रो लाइब्रेरीको चाहिँ स्पोन्सर प्रड्युसर हुनुहुन्छ, उहाँ पनि त्यही गाडीमा हुनुहुन्थ्यो। गाडी त ओह्रालोमा कुद्दा कुद्दै ब्रेक फेल।
ब्रेक फेल।
नेपालीको छोरो सगरमाथाको छ शिर, रमाइलो छ गाउँ बेसी वनपाखा अनि भिर, धान झुल्ने त्यो खेतबारी, सुनकोसीको त्यो तिर, खोट नलगा मेरो देशको मनमा सन्किन्छ पिर।
प्रिन्सजीलाई स्वागत गरेँ।
Thank you so much हजुरहरूलाई धेरै धेरै धन्यवाद। टाइम्स एफएम अरू बेला सुन्न मात्रै पाएको थिएँ, आज आफै आएर इन्टरभ्यू दिनु पाउँदाखेरि चाहिँ I'm so feeling so proud क्या, अब एकदम खुसी लागिरहेछ भनौँ न।
हामीलाई पनि खुसी लागिरहेको छ यहाँ दुवैजनालाई एकैचोटि पाउँदा। सपनजीलाई पनि मैले स्वागत गरेँ टाइम्स एफएममा।
धन्यवाद। सबैभन्दा पहिला त तपाईँलाई धन्यवाद दिन चाहन्छु होइन, यहाँ बोलाइदिनु भयो र जति पनि श्रोताहरूले सुनिरहनु भएको छैन यस टाइम्स एफएम सम्पूर्णलाई चाहिँ म सपन श्रेष्ठको चाहिँ नमस्ते र प्रिन्स राजको पनि अब
हजुर,
नमस्ते।
नमस्ते।
चिसो चिसो मौसममा न्यानो न्यानो अभिवादन होइन त।
एकदम एकदम।
र सबभन्दा पहिला चाहिँ तपाईँहरू दुवैजनालाई बधाई छ है, तपाईँहरूको यो मेहनतले गर्दाखेरि आज भनौँ न एउटा गीतले चाहिँ यो स्थान लिन सफल भएको छ। टाइम्स एफएममा पनि यो गीत चाहिँ यति बेला फ्रेस टाइम्स एफएम अन्तर्गत हामी सुन्न सक्छौँ होइन।
हजुर।
बधाई दिँदै अब जस्तै यो गीतको बारेमा मलाई जानकारी गराउनुहोस्। लैबरी लै यो गीत चाहिँ कस्तो खालको गीत हो र कस्तो थेम बोकेको गीत हो? सपनजी भन्नुहुन्छ कि प्रिन्सजी? प्रिन्सजी तर्फ लाग्नु।
अब यो यस्तो छ, यो आरएनबी थेम हो होइन।
हजुर हजुर।
यो चाहिँ गीत कसरी सुरुवात भयो भनेर हजुरलाई चाहिँ पहिला त्यो भन्छु म होइन, किनभने यो गीत चाहिँ म चाहिँ अब सपन दाईको सानैदेखि नै गीत सुनिरहेको होइन। अब सपन दाईको गीत नसुन्ने मान्छे को नै होला र होइन, किनभने दाईको हिट नम्बरहरू नै धेरै छ। अनि मैले सिन्धुली आइडल भन्ने प्रोग्रामहरू गर्छु कि, मिस टिन सिन्धुली, सिन्धुली आइडलहरू गर्छु। त्यहाँ चाहिँ मैले दाईलाई गेस्टको रूपमा बोलाएको थिएँ।
हजुर।
अनि दाईसँग भेट्दा दाईको जुन व्यवहार यताउति हेर्दाखेरि चाहिँ म चाहिँ दाईको फ्यानै भएँ क्या। अनि मैले चाहिँ एउटा के सोच बसिरहेको थिएँ भने म नयाँ गीत बनाउँछु, नयाँ गीत बनायो भने चाहिँ म सपन श्रेष्ठसँगै काम गर्छु होइन भन्ने सोच भयो। म एउटा ऱ्यापर हो, अनि दाईको त्यो तिमी यसै लजाए पनि ऱ्यापै थियो नि त, त्यो ऱ्याप पनि मैले कति ठाउँमा स्कुल डेजहरूमा चाहिँ गाएको छु क्या। अनि म एकदम इच्छा पनि थियो, अनि मैले एउटा नयाँ गीत बनाउँछु दाइ र तपाईँहरू म गर्नुपर्छ है भनेर मैले सुरु गरेँ गीत। गीत सुरु गरेर मैले टक्क रेडी गरेँ। रेडी गरेपछि दाइलाई भेट्न काठमाडौँ आएँ। अनि दाइको आफ्नै लन्चमा डिसाजमा गएर चाहिँ अनि दाइ मेरो नयाँ गीत एकचोटि सुनिदिनुहोस् न, हजुरले गाउनै पऱ्यो दाइ भने क्या। अनि यसरी सुरुवात भएको थियो हाम्रो गीत चाहिँ।
हजुर। सपनजी, कुनै दुःख यसो त छैन नि उहाँले बच्चा बेलामा हुन्छ नि?
होइन, त्यस्तो छैन होइन। एउटा रिलेसन भनेको सानो ठुलोमा हुँदैन होइन। एउटा रिलेसन भनेको एउटा जुन हाम्रो अहिले खास भन्ने भने त अहिले आएर मेरो एकदम नजिकको भाइ हो मेरो होइन, तर साथी नै जस्तो छ क्या एकदमै हाम्रो रिलेसन होइन।
हजुर हजुर।
हाम्रो दिनरात सँगै नै हुन्छौँ होइन, एकदम हाम्रो जस्तै म्युजिकको बारेमा कुरा हुन्छ होइन।
Thank you दाइ।
अब जस्तै मैले जुन सिन्धुली आइडल गरेँ होइन, अब प्रिन्सले चाहिँ मलाई चाहिँ एकदमै माया गर्ने होइन। अब जुन मेरो पनि एउटा व्यवहार राम्रो भएकोले होला सायद होइन, अनि मेरो गीतहरू पनि सुनेकोले गर्दाखेरि चाहिँ अनि पछि आएर चाहिँ जुन अब होइन यो लैबरी लै चाहिँ गरौँ भनेर सुनाएँ होइन। मलाई चाहिँ आँट सुरुमा त आँट आएन आरएनबी टाइपको, मेरो चाहिँ एउटा होइन अब मैले चाहिँ लोक पपहरू त्यस्तो टाइपको गर्ने गीत।
लोक पप गर्ने
अनि फेरि मेरो स्वर चाहिँ अलिकता बोल्ड, अलिकता भन्नाले मोटो टाइपको छ होइन।
हस्की छ।
अनि यो गीतमा चाहिँ अलिकता पातलो टाइपको होइन, टिनेजरहरूको टाइपको स्वर हुनुपर्ने। अनि मैले सुरुमा चाहिँ प्रिन्स म त सक्दिनँ होला भनेर उसलाई भने, ए कहाँ तपाईँले
म त गर्दै गर्दिनँ भाइ, अब म हुँदैन भन्नुभएको थियो सुरुमा त। पछि म आफैले होइन दाइ तपाईँले गर्नै पर्छ, मेरो एउटा इच्छा छ दाइ, मेरो सपना नपुऱ्याइदिनु तपाईँले, मेरो सपना त पुऱ्याउनु पऱ्यो नि भनेपछि ल ठिक छ भनेर नि यसरी लागि पऱ्यो क्या हामी चाहिँ।
अनि त्यसपछि चाहिँ नि गीतहरू होइन अनि रेकर्डिङ भयो। सुरुमा त अब विजय श्रेष्ठ र उहाँ प्रिन्स मिलेर चाहिँ जुन एरेन्जहरू गर्ने होइन, कम्पोजिसन गर्ने काम चाहिँ बसेर गरेको थियो होइन।
गर्ने गर्ने
जे पनि एउटा राम्रो गीत पाउनुको साथसाथै होइन एउटा रिलेसन पनि हाम्रो चाहिँ राम्रो बन्यो क्या एकदमै।
स्ट्रङ
ब्रिजेशजीसँग चाहिँ भनौँ न कोअर्डिनेट गर्नुभएको छ यस गीतमा होइन, नेस स्टुडियो भनौँ होइन,
हजुर हजुर
नेसेसरी।
उहाँसँग गर्नुभएको छ। धेरै जसो गीतहरू नेस स्टुडियोबाट पनि आउँछ होइन, तर तपाईँहरूले चाहिँ नेपाली प्राइम मिनिस्टरमा रिलिज गर्नुभएको छ खास होइन।
हजुर हजुर।
किन अब उहाँसँग काम गर्नुभयो र उहाँकै च्यानलबाट भनौँ न त्यो भिडियो सार्वजनिक नगरिकन तपाईँहरूले अरू युट्युब च्यानल।
होइन, यस्तो कस्तो भयो भने जस्तै हामीले यो सुटिङ गऱ्यौँ होइन, अनि सुटिङ गर्ने बित्तिकै हामीले कमिङ सुन भनेर चाहिँ हामीले युट्युबमा मेरो फेसबुकबाट राखेँ, प्रिन्सको फेसबुकबाट राखेको थिएँ होइन। त्यो राख्ने बित्तिकै त्यो फोटो नै यति भाइरल भयो होइन, अनि यति भाइरल भयो अनि जसले पनि सोध्ने क्या यो गीत चाहिँ कहिले रिलिज हुन्छ, कहिले रिलिज हुन्छ भनेर सोध्ने।
हजुर।
अनि ठ्याक्क मेरै घरको छेउमा चाहिँ नेपाली प्राइम मिनिस्टरका होइन ऊ निरज श्रेष्ठ पनि मेरो छिमेकी नै हुन्छ मेरो घर छेउमा।
अनि उहाँसँग चाहिँ पहिला मेरो भेटघाट पनि थिएन, मेरो त्यहीँ टोल छेउमै बस्छ भनेर मात्रै थाहा थियो होइन। अनि ठ्याक्क त्यो भाइसँग भेट भयो मेरो। अनि भेट भएपछि अनि भाइले के भन्नु थाल्यो भने, यो चाहिँ गीत तपाईँले मेरो च्यानलबाट कुनै पनि हालतमा राख्नुपर्छ भनेर भने क्या। म त एकछिन त सक नै भयो क्या, अरे भाइको त फेरि प्र्याङ्क गर्ने च्यानल हो, अब एक्कासी म्युजिक भिडियो आउँदाखेरि त अनि अब उहाँको दर्शकहरू जुन हुनुहुन्छ उहाँहरूले त अब नराम्रै सोच्नुहुन्छ नि त होइन, एउटा प्र्याङ्क गर्ने च्यानलमा चाहिँ किन चाहिँ म्युजिक भिडियो आयो भनेर त एउटा प्रश्न गरेर छ भन्दाखेरि भाइले चाहिँ के भन्नुभयो भने, दाइ होइन बरु यो जुन रोयल्टी चाहिँ हामी जुन अरू अरू कम्पनीलाई हामीले रोयल्टी दिन्छौँ त्यो रोयल्टी आउने पैसा चाहिँ बरु अनाथहरूलाई चाहिँ डोनेट गरौँ न भनेपछि त्यो कुरा मलाई एकदम सही लाग्यो क्या, ठिक लाग्यो।
हजुर।
अनि त्यसपछि चाहिँ ल यसबाट आउने रोयल्टी चाहिँ बरु हामी कुनै एउटा अनाथ आश्रमलाई दिने भनेर चाहिँ अनि भाइसँग चाहिँ एउटा हाम्रो कुरा भयो होइन। अनि त्यसपछि चाहिँ हामीले त्यो च्यानलबाट गऱ्यौँ।
जस्तै रोयल्टी दिँदाखेरि पनि तपाईँहरूले कसरी त्यसमा जति आउँछ 100% दिने अथवा हुन्छ कि कति पर्सेन्ट दिने भनेर कसरी चाहिँ
होइन कस्तो भयो भने हामीले अनाथ आश्रममा दिने भएको थिएन, हामी प्रिन्स म चाहिँ हामी चाहिँ चितवनको चाहिँ भीमबिक होइन, भीमबिककोमा चाहिँ हामीले त अतिथि रूपमा बोलाउनु भएको थियो होइन।
भीमबिक
जो भीमबिकको त्यो दिन चाहिँ जन्मदिन पनि परेको थियो र घर डोनेट गर्ने प्रोग्राम पनि थियो होइन। अनि हाम्रो खास चाहिँ फेरि त्यही दिनै के अरे हाम्रो पनि युट्युबमा चाहिँ रिलिज गर्ने प्रोग्राम थियो होइन।
रिलिज गर्ने कुरा
तर फेरि किनभने प्रिन्स र म चाहिँ
हामीलाई खास त्यहाँ त्यो चिनजानको नाताले हामीलाई उसको के एपिरियन्सको लागि मात्रै बोलाउनु भएको थियो होइन, ठिकै छ नि त भनेर। अनि दाइ र म गएको थियो। पछि त उहाँ पुग्दाखेरि त त्यो घर डोनेट गर्ने प्रोग्राम होला, नर्मल होला भनेको त भीम विकजीको चाहिँ बर्थडे पनि रहेछ क्या। अनि बर्थडेमा कस्तो देखियो भने अब भीम विकजीको बारेमा त्यो युट्युबमा मात्रै देखिरहेको होइन, दाइलाई त अझ त्यो भीम विकको बारेमा पनि थाहा के अरे थाहा पनि रहेन रहेछ दाइलाई त।
म त अझ थाहा पनि थिएन नि।
अनि उहाँलाई त्यो डोनेट गरेको कुराहरू अनि जहाँ एउटा लिस्ट आयो क्या, त्यो लिस्टको बारेमा खोल्ने कुरा आयो। अनि यसले यति दिएको, यसले यति दिएको, यसले दिएको भनेर यसो सोचेँ क्या। अब दाइ र मेरो त अहिले सिङ्गर भन्नु मात्रै होइन, हाम्रो एउटा फ्यामिली ब्याकग्राउन्ड पनि राम्रै ब्याकग्राउन्डको हामी। अनि दाइ के गर्ने त दाइ, अब हाम्रो पनि रोयल्टी केही पर्सेन्ट चाहिँ दिदिउँ दाइ उसको। अनि फेरि त्यहाँनिर के भनिदियो भने उसको एउटा गेस्ट हाउस रहेछ क्या। अहिले त्यहाँ एउटा थिम चाहिँ के बनाएको छ भने भीमबिकलाई भेट्न जाँदाखेरि मान्छेहरू त्यहीँ बसेर क्याम्प फायर गरेर बस्नु मिल्ने अनि एउटा गेस्ट हाउस बनाएर रहेछ। अनि हाम्रो गेस्ट हाउस चाहिँ खाली छ भन्ने कुरा आयो। अनि दाइले मैले सल्लाह गरेँ गेस्ट हाउसमा कति नै लाग्ला सामान, 20-25 हजार भन्ने यस्तो यस्तो मनमा भयो क्या। अब पैसा तोक्नु भन्दा नि हाम्रो दिमागमा त्यो सेट भयो क्या। अनि सपन दाइले मेरो एकछिनमा त्यहीँ कुरा भयो। अनि दाइ के गर्ने त भनेपछि दाइले पनि ल ठिक छ, हाम्रो अब राम्रै भ्युवर्स जाला, गीत राम्रै छ भन्ने कुरा। फेरि नेपाली प्राइम मिनिस्टर भनेको त अब निरज आफै पनि सोसल वर्क गर्ने मान्छे है, निरज भाइले पनि एकदम राम्रो थिम लिएर आयो। अनि दाइ ल दिदिउँ अब हामीले 20% जति, किनभने भीम विकजीको लाइफ बन्नु नै हामीलाई एउटा ब्लेसिङ्स हुन्छ दाइ भनेर अनि हामीले चाहिँ 20% दिने निर्णय गरेका छौँ।
अब 20%मा अहिले लगभग होइन 50, 60, 70 हजार आइ पनि सकेको छ होइन युट्युबमा। अब हामी चाहिँ गएर अब तुरुन्त नै गर्छौँ होइन। अनि जे पनि अब जुन निरज भाइ चाहिँ एउटा जुन सोसियल नै गर्नुहुन्छ क्या, जुन त्यो प्र्याङ्क मिस्टरबाट आएको पैसा चलाए पनि त्यो आएकोबाट पैसाबाट सोसियलै काम गरिरहेको छ क्या होइन।
प्र्याङ्क चलाए पनि सोसियल वर्कै गर्ने हो
त्यो भएकोले गर्दाखेरि पनि अब फेरि उहाँलाई चाहिँ कस्तो पनि भयो भने जस्तै यो गीतको लास्टमा चाहिँ एउटा सानो हाम्रो प्रिन्स र मेरो इन्टरभ्यू पनि छ क्या होइन। त्यसमा चाहिँ के कुरा खुलाएको छ भने किन चाहिँ यो चाहिँ हाम्रो च्यानलमा चाहिँ यो भिडियो आयो भन्ने कुरा त्यसमा यथार्थ खुलाएको छ होइन।
गीतको लास्टमा
त्यो पनि अझै पनि दर्शकहरूलाई चाहिँ अझै पनि यस इन्टरभ्यू मार्फत चाहिँ अझै पनि युट्युबमा चाहिँ हाम्रो गीत सकिने बित्तिकै अझै पनि फुल हेरिदिनुहोस् होइन।
फुल हेरिदिनुहोस्, लास्टमा छ
त्यसमा हाम्रो अझै इन्टरभ्यू पनि छ क्या लास्टमा यथार्थ कुरा चाहिँ।
आजको हाम्रो यो बसाइमा हामीले चाहिँ हाम्रो अतिथिको रूपमा चाहिँ यहाँ स्टुडियोमा हाम्रो साथ पाइरहेका छौँ, उहाँहरूको साथ पाइरहेका छौँ। सपन श्रेष्ठ हुनुहुन्छ गायक, त्यसै गरी ऱ्यापर प्रिन्स राज हुनुहुन्छ। उहाँहरूको लैबरी लै गीतको साथमा र यो गीतको म्युजिक भिडियोतर्फ लाग्यो होइन। म्युजिक भिडियो चाहिँ कस्तो बनाउने एउटा भनौँ न सोच थियो र कस्तो बन्यो फाइनल्ली, प्रिन्सजी भन्नुहुन्छ या सपनजी?
अब म अलिकता बोल्छु होइन, जस्तै यसमा चाहिँ प्रिन्स र मेरो नै एउटा होइन हामीले सुरुदेखि नै यो गीत बनेको चाहिँ कन्सेप्ट सोचेको थियौँ होइन।
हजुर।
अब अझ गीत चाहिँ अहिले पनि राम्रो त सबैले राम्रो भनेको छ होइन, तर अलिकता हामीले भनेको जस्तो पनि अलिकता भएको छ। किनभने हामीले चाहिँ कस्तो भने गाडीमा डुल्दै डुल्दै जाने, गाडीको सिनहरू लिने होइन,
भ्याकेसन ट्रिप के हाम्रो चाहिँ खास सोच भ्याकेसन ट्रिप बनाउने थियो, जस्तै घरबाटै जाने, लुगा सुगा प्याक गरेको खिच्ने, त्यो पछि गाडी चढ्ने, लैबरी लै बस्ने, रमाइलो गर्ने, कहाँ कहाँ टेन्ट बाल्ने होइन, एकदम रमाइलो गर्ने, स्विमिङ गर्ने, कुद्ने, रमाइलो गर्ने, त्यस्तो टाइपको सोच थियो।
बाटोमा उभिने, बाटोमा उभिँदै रमाइलो गर्दै
तर हाम्रो यस्तो भइदियो, हामी जुन सोच बनाएको थियो हामी हिँड्नुपर्ने आज बिहान जस्तो। अनि हाम्रो खास कुन ठाउँ थियो त, कुलेखानीमा चाहिँ जानुपर्ने थियो हाम्रो सुटिङ गर्नलाई।
कुलेखानी
त्यही दिन चाहिँ बाटोमा पहिरो आइदिएछ कि, पहिरो आएपछि बाटो ब्लक भयो। अनि हामी तपाईँको 6 बजे भने 5:30 बजे भेट भएको मान्छे काठमाडौँबाट हिँड्दा 10 बजे थियो।
10 बजी
कहाँ जाने त अब टेन्सन, सबै ठाउँमा सोचेँ, स्प्रिङ रिसोर्ट पनि प्याक, यता पनि प्याक, उता पनि प्याक, लास्टमा सुकुटी बिच रिसोर्ट जानु ल अब भनेर अनि हाम्रो प्लानिङ त्यता गइदियो। तर हाम्रो जुन भ्याकेसन ट्रिपवाला बनाउने भनेको थियो, तर आज आएर जुन हलिउड स्टाइलको भयो, यसले गर्दा नि
राम्रो। तर फेरि कस्तो पनि भयो भने हामी जुन अब होइन अब कुलेखानीमा गर्ने भनेपछि हामी सुकुटी बिचमा गयौँ। फेरि अर्को रमाइलो कुरा चाहिँ के हो भने जाँदा जाँदा चाहिँ ओह्रालोमा चाहिँ गाडी ब्रेक फेल भएर, ब्रेक फेल भएर
गाडीको ब्रेकै फेल भइदियो, जसमा चाहिँ फेरि सबै मोडलहरू थियो। मोडलहरू भनौँ न, हामी जुन युनिट चाहिँ युनिटको स्टाफहरू अर्को गाडीमा दुईवटा गाडी लिएर गएको थियो।
युनिटहरू सबै थियो,
अनि जुन मोडलहरू म अब हाम्रो प्यारो भाउजू अञ्जना श्रेष्ठ जो चाहिँ यो हाम्रो लाइब्रेरीको चाहिँ स्पोन्सर प्रड्युसर हुनुहुन्छ, उहाँ पनि त्यही गाडीमा हुनुहुन्थ्यो। गाडी त ओह्रालोमा कुद्दा कुद्दै ब्रेक फेल, हजुरको ढुङ्गै ढुङ्गा त्यो फेरि हामीलाई लकिली एउटा के भइदियो भने त्यो चाहिँ गड सेभस भने जस्तो भयो क्या होइन।
ब्रेक फेल भयो भरे धन्दा ढुङ्गामा
उहाँ के भइदियो भने बाटोमा कुद्दा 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 अब गाडी कहाँ रोक्ने भन्दाखेरि त्यो बाटो खनिरहेको रहेछ क्या, रोडभरि ढुङ्गा रहेछ भने त्यहीँ लगेर गाडी जोतिदिएको, त्यसरी हामी बाँचेको थियौँ।
त्यो गाडी जोत्दाखेरि चाहिँ कति जति स्पिडमा थियो अथवा भनौँ त्यो ठोकिँदाखेरि चाहिँ केही त्यस्तो दुर्घटना
त्यसरी नै भएको लगभग त्यो 40-50को स्पिडमा थियो होला।
त्यो होला ड्याम्मै ठोकेको थियो, हामी सबैजना नै समातेर बसेका थियौँ एकदमै।
ग्राममा उयो गरेर अत्तालेर कत्तालेर होइन, त्यो गाडीको अगाडिको बम्परै निस्क्यो, पुरै पुरै बम्पर निस्केको थियो।
गाडीको अगाडिको नै फुट्यो होइन, अगाडि बम्परै निस्किएको थियो, निस्किएको
भनेपछि ठुलो दुर्घटनाबाट
दुर्घटना
बाँच्यो
बाँच्नु भएको रहेछ एक
बाँच्यो
एकदम पायो, एकदम एकदम एकदम।
किसिमले, दोस्रो जुनी नै भनौँ न होइन। के हुन्थ्यो होइन, के हुन्थ्यो भन्नु?
त्यो पछि त हामीलाई त कति टेन्सन भयो नि, मोडलहरू त्यो गाडीमा बस्ने नमान्ने, अर्को गाडी कहाँ पुगिसक्यो,
मान्ने
हजुर।
मोडलहरू मात्रै के भन्नु, हामी नै अब बस्नु मन नभएको भने त्यहाँनिर। अनि ड्राइभरले के भन्छ नि, ब्रेक फेल मात्रै भयो म बनाउँछु भन्छ, अब बनाए पनि त मुटु त अब कामिसक्यो, फेरि अर्को गाडीलाई फोन गरेर ब्याग बोलाएर अनि त्यसरी हामी गएको छौँ।
बोलाएर फेरि त्यही
ए भनेपछि यस्तो एकदम भनौँ न त्यति बेलाको एकदम डरलाग्दो त्यो घटना अहिले सम्झिँदाखेरि चाहिँ यस्तो नै भएको थियो भनेर सम्झिँदाखेरि अलिकति कस्तो हुन्छ?
भएको थियो। एउटा रमाइलो जस्तो पनि लागेको छ क्या अब घरिघरि सम्झेर एउटा।
बाँचेको भएर चाहिँ एकदम रमाइलो र एकदम अरू भन्दा पनि त्यो जब त्यो मोडलहरू चिच्याउनु भएको थियो नि, मोडलहरू नभइकन सबैजना लेडिजहरू सबैजना चिच्याएको देखेर चाहिँ सम्झिँदाखेरि चाहिँ हाँस उठ्छ होइन। अब घटना घट्यो भए त हाँस्ने चान्सै हुँदैन थियो, सबैजना माथि पुग्थ्यो होला। घटना घटेन अनि अहिले चाहिँ त्यो सम्झेर अनि हाँस उठ्छ क्या, सबैजना चिच्याएको देखेर, सिट मुनि लुगा देखेर होइन, त्यो सेभ गरेर देखेर त्यस रमाइलो थियो।
धेरै दुःख भोग्नु पऱ्यो। अब जस्तै पानी फेरि उता पुगेर पनि पानी परेको परे गरेर फेरि होइन सुटिङ नै पुरा।
परेर भोलिपल्ट भइदियो।
अनि भोलिपल्ट जस्तो भयो, राति चाहिँ गऱ्यौँ अलिअलि होइन, अनि भोलिपल्ट बिहानदेखि नै सुटिङ भयो, रमाइलो भयो। अब सबै होइन के पाँचजना अहिलेको हट हट मोडलहरू, अब धेरै अब मोडलहरूले पनि धेरै अहिले नाम कमाइराख्नु भएको छ। जसले पनि भन्नुहुन्छ होइन पाँचजना मोडल भएको गीत होइन लाइब्रेरीलाई भन्छ, अँ भन्यो होइन, धेरैले हेर्नुभएको छ होइन, धेरै रमाइलो भएको थियो सुटिङमा चाहिँ।
त्यही
र भनिन्छ नि अब जीवनको महत्त्व चाहिँ उसलाई थाहा हुन्छ जो चाहिँ मर्दा मर्दै पनि लगभग बाँचेको हुन्छ होइन।
बाँचेछ, एकदम एकदम एकदम।
एकदमै त्यो राइट कुरा।
र लाइब्रेरी यो गीत चाहिँ यहाँ दुवैजनाको केही पार्टहरू अलिकति सुनौँ न है।
हजुर हुन्छ, यो गीतै फर्स्ट ऱ्याप र फर्स्ट स्लो।
हस् लाइब्रेरी सुरु गरौँ।
1 2 1 2 3 4।
हजुर,
लाइब्रेरी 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 लाई। खुसी छु आज म तिम्रो साथमा, भावनामा तिम्रो म डुबेछु, सम्झन्छु तिमीलाई हरेक पलमा, यो माया हो कि के हो, आऊ तिमी आउन। बादल पारी गाउँैमा त्यहाँ धेरै खुसी छ, सपनाको संसारमा।
गाजलु आँखा तिम्रो चिटिकै, गुनियो चोलो पटुकी टिमीकै, पर किन तर मलाई देख्ने बित्तिकै, किन मान्दैनौ मैले भने फिटिकै, तर चञ्चले मोरी आफै जिस्किन्छ, हामीले भन्दा फेरि किन ठुस्किन्छ, अनि सुसेली हाली गाउँदा नाचिदिन्छ, छेउ आउन खोज्दा खोइ भागिदिन्छ, उनी कदले फुची तर साह्रै छुची, उनी आफैले भन्छन् म हुँ कान्छी, उनी हदले जिद्दी तर साह्रै रुन्ची, उनी आफैले भन्छन्
उनी आफैले भन्छन् म हुँ कान्छी, चुन्ची, उनी आफैले भन्छन् म हुँ कान्छी। लैबरी लैबरी लैबरी
बारी लैबरी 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 लै। Okay, thank you.
Thank you, thank you.
प्रिन्सीले चाहिँ थोरै उहाँको पनि ऱ्याप सुनाउँदै हुनुहुन्छ होइन। र प्रिन्सी है समय पनि कम छ, त्यही भएर हामीले थोरै मात्रै गीत सुन्यौँ है।
हुन्छ, कस्तो खोकी पनि लागिरहेछ है यो जाडोले गर्दाखेरि, चिसो गर्दा।
हजुर
मेरो नयाँ गीत आउँदैछ है, मेरो नेपाललाई नै डेडिकेट गरेर मैले एउटा गीत निकालिरहेको छु। त्यसमा पनि अब सपन दाई र म नै हुन्छु होला, किनभने मेरो अप्सन नै सपन दाई हो होइन।
हजुर
सो त्यो गीत आउँदैछ, त्यो गीतको थोरै ऱ्याप सुनाइदिन्छु।
हजुर।
नेपालीको छोरो सगरमाथाको छ शिर, रमाइलो छ गाउँ बेसी वनपाखा अनि भिर, धान झुल्ने त्यो खेतबारी, सुनकोसीको त्यो तिर, खोट नलगा मेरो देशको मनमा सन्किन्छ पिर, गोर्खालीको नाम अनि पुर्खाको शान, हामीलाई गर्व छ यो देशको, मनमा छ सम्मान, चार जात 36 वर्णको, साँझ फुलबारी सयो थुङ्गा फुलका हामी छ, राष्ट्रिय गान तमान या नमान, मेरो देश छ महान भनेर यसरी आउँदैछ मेरो चाहिँ।
र यिनै कुराकानीको साथमा अब आजको लागि चाहिँ होइन, अब हामीले पनि बिदा लिने बेला हुन लागिसकेको छ होइन। यहाँसम्म आइदिनु भयो त्यसको लागि यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद। र तपाईँहरूको गीत चाहिँ फ्रेसी टाइम्स एफएममा पढ्न सफल छ। फेरि पनि एकचोटि बधाई।
धेरै धेरै धन्यवाद।
एकदम।
र सर्वप्रथम त म के भन्छु नि दाइ भन्नु होइन, दुईजना हुँदाखेरि यसो नि
अब सबैभन्दा पहिला त अब यहाँ बोलाइदिनु भयो होइन, अब जुन अब के अरे टाइम्स एफएममा अब हिट सङ्ग्समा परेको छ होइन, एकदमै, एकदमै तपाईँको।
परेकोमा we are so proud कि आज हाम्रो गीत चाहिँ यो ठाउँमा पुगेको छ होइन। एकदम मैले भने नि सुनिरहेको एफएममा आउनु पाउँदा नै एकदम खुसी लागिरहेछ होइन।
हजुर।
अनि अर्को कुरा अब अहिले हामीलाई जति सुनिरहनु भएको सम्पूर्ण दर्शक श्रोताहरूलाई चाहिँ प्लिज यो लैबरी लै मात्रै होइन कि सपन श्रेष्ठ र प्रिन्स राजलाई कहिले नबिर्सिनु होला, युट्युबमा चेक गरिरहनु होला। दाइ र मेरो नयाँ नयाँ गीतहरू पनि आइरहनेछन्,
अब अझै पनि यो गीतलाई चाहिँ अझै हामीले चाहिँ होइन भिम्पीकोलाई चाहिँ 20% डोनेट गरेको छौँ होइन, अझै पनि तपाईँले भ्युज बढाइदिनुहोस् होइन।
दिन्छौँ। जति तपाईँले हेरिदिनुहुन्छ हामीले पाउने भन्दाले पनि भीमविकजीलाई सम्झेर हेरिदिनु होला। भीमविकजीको घर बन्नु, तपाईँ हामीको सानो सहयोगले कसैको घर बन्छ भने भगवान्ले हामीलाई हेर्नुहुन्छ, पक्कै नै हो भन्दै अब हामी सबैजनाको तर्फबाट टाइम्स एफएम 90.6 मेगा हर्जको सम्पूर्ण सबैजना टेक्निकलमा रहिरहनु भएको साथी, हाम्रो आरजे मित्र लगायत सम्पूर्ण सबैजनालाई चाहिँ हृदयदेखि नै धन्यवाद र धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।